झन्डैले म यहाँ बन्द भएको यार, धन्न टाइममा आएछु। त्यो मञ्जुश्री पार्कमा आएको स्क्याम भइदिरहेको क्या, नबुझेर नबुझेर स्क्याम भइदियो मलाई। राम्रो राम्रो रहेछ स्क्याम स्क्याम के भन्छ यसलाई, मञ्जुश्री पार्क त्यहाँभित्र रहेछ। त्यसको लागि चाहिँ 50 रुपियाँ टिकट काट्नुपर्ने रहेछ। अब यसको आउने बाटो चाहिँ अलिकति बाइक भयो भने पारिपट्टि राखेर, मेन रोडको पारिपट्टि राखेर हिँडेर आउनुपर्ने बाटो रहेछ। यो चाहिँ यताबाट पनि छ बाटो छ नि त। यहाँ हामीले चोबार लेखिरहेको बाटो माथि आउने बाटोबाट हो भने चाहिँ, तर भित्र माथि त्यो पुरानो कारखानाको बाटोबाट आउँदाखेरि चाहिँ छिर्ने बाटो हो। त्यसपछिबाट चाहिँ यहाँबाट छ एउटा सानो बाटो, त्यहाँ तल ओर्लेर उता एउटा टिकट काउन्टर रहेछ सानो सानो भएको, त्यहाँ चाहिँ गएर लिने मिल्ने रहेछ। चिल उठ्दै बसिरहेको थियो यार, बबाल रहेछ। ल ठिक छ ठिक छ। म एकछिन त के भने म त खोल्दैन भन्छु बाबा, झन्डै म बन्द परेँ। तर भ्यू चाहिँ बबाल छ यार। यस्तो खालि त भ्यू होइन, आँखा अगाडि अझ अझ क्लियर भएको छैन। अझ क्लियर भएको भए चाहिँ it's better be हुन्थ्यो होइन, क्लियर भएको छैन तर राम्रो हुन्थ्यो खास चाहिँ। ऊ त्यहाँ त्यो मञ्जुश्रीको शालिगभन्दा उतापट्टि चाहिँ बन्दग्रह भइहाल्यो। त्यहाँ उतापट्टि गाडी यता उता गरिरहेको त्यो चाङ्ना त्यो जाने बाटो। ए अब चाहिँ खोल्छ क्या हो। अब उताबाट पुग्यो यताबाट गाह्रो, यताबाट पुग्यो उताबाट गाह्रो हुँदो रहेछ। यिनीहरू छिर्नु खोजिरहेको छन् त्यहाँभित्र, सक्दै सक्दैन अब के थाहा। स्ट्याचु चाहिँ राम्रो बनाएको छ, एकदम राम्रो बनाएको छ। मञ्जुश्री पार्क बनाएको ठाउँमा राम्रो बनाएको छ। टाढापट्टि पऱ्यो। This is play ground Manjushree पार्कको टाढाबाट बसेर बनाएर छु मैले पनि। अब अघि नै हिँड्दा हिँड्दा बनाएको बनाएको नै हुँदो रहेछ है, बनाएन। ए ठिक छ, तर भ्यू चाहिँ राम्रो छ। म खास भ्यूको लागि सुट गरेको है। आसे रे आसे चम्पा जिमन पवेको। ए चङ्गाहरू त यहाँ कति अड्किरहेको अड्किरहेको। चङ्गाको सिजन पनि सकियो, त्यही भएर नि होला। यो माथि गुम्बा भइहाल्यो, गुम्बा पनि आजकल जानु मिल्दैन भनेर भनेको छ गरेर। ल ए पिकनिक स्पट पनि रहेछ यो। यहाँतिर चाहिँ इनसाइड चोभार। ए रमाइलो रहेछ यहाँ, धेरै रमाइलो। यस्तो यस्तो मौसममा रमाइलो रहेछ धेरै। यहाँबाट के के दिँदो रहेछ हेर्नु न, रङ्गी बिरङ्गी चिजहरू बनाएको रहेछ। ऱ्याबिट अरे। This is called Chobar side. Photo खिच्ने मान्छे त्यतिकै छन्, फोटो खिच्दा प्राइभेसी। तर हात्ती चाहिँ सही रहेछ यार यो झिलिमिली एक्सपेक्टेसन भन्दा हात्ती चाहिँ झिलिमिली देख्दो रहेछ। ओ मच्छी गाउँ साइडतिर पनि देख्दो रहेछ। मच्छी गाउँ, त्यहाँ उता चन्द्रगिरी साइड सबै देख्दो रहेछ। राम्रो छ ठाउँ एकदम। ओ यहाँ चाहिँ कङ्क्रिट जङ्गल, कङ्क्रिट फरेस्ट। यो चाहिँ के हो? इन्द्र चोक चोबार। ओ सही रहेछ भैरव मुखला। हो आकाश भैरव नाथ। यो त म सानै हाइटमा आएर बसेको मान्छे हो, एकदम सानो आएको यो त यस्तो देख्दो रहेछ। त्यो अस्ति बाढी परेको बेलामा यहाँ कति डुबेको थियो होला बाफ्रे, अहिले पो सुकेर बस्यो होइन। कङ्क्रिट अरू माथि जानुपर्ने थियो। ल नेपालको भन्दा यस्तो मजाको फर्क छ, सही देखाएको, सही देखाएको ल मोमेन्ट चाहिँ सही हो, बबाल लाग्यो ल। यस्तो ठाउँमा बस्नु त मजै अर्कै हुन्छ। झिँ गरिरहेको छ, ऊ प्लेन उडेको देख्यो, आमामा चिल पनि उडिरहेको छ। क्र्यास हुन्छ अब यिनीहरू, यिनीहरू दुईजना क्र्यास हुन्छ अब। ल्या गोसर भयो। ए चिल त अर्को एकछिन क्या। सही हो, सही हो। ल मान्छे चाहिँ अलिक कमै छ अहिले, तर यहाँ चाहिँ सायद अलिकति केटाहरू 5 बजेपछि 6 बजेपछि चाहिँ चिया खाने यसो गफ गर्ने ठाउँमा बेस्ट हुन्छ यो। टक्क खायो होइन। अब यहाँ खोल्या हुँदैन त थाहा छैन, सोधेको छैन, तर चिया पसल भनेपछि सायद खोल्छ होला। सही ठाउँ छ, सही ठाउँ छ केटा हो। ल यसो चियर बोलायो भने यहाँ आएर सही हुँदो रहेछ। यो भ्यू साइड बबाल लाग्यो मान्छेलाई झ्याउ झ्याउ छेउछेउ जानलाई नजिकै ठाउँमा जाने हो भने this is the best area. ल सही आयो, ल सही आयो, सही मलाई सही लाग्यो यो यताको साइड। यहाँ माथि गइरहेछ बाइकहरू, यो चोबा साइड। म चाहिँ अझै यसलाई निकाल्छु कसरी आउँदो रहेछ न। यो मण्डली जस्तो, यो आकाश भैरव मण्डली होइन, भजन सङ्गीत गर्ने ठाउँ जस्तो लाग्यो। मनुष्य चाहिँ राम्रो खिच्नु पाएन गाइस, सरी ढिलो भयो। तर राम्रो छ, राम्रो छ, स्ट्याचु एकदम राम्रो छ, एप्रिसिएट टाइपको छ। यहाँ देख्नु गर्छु, तर बेटर एक्सपेक्टेसन चाहिँ अब खोलेको भए जानुहुन्थ्यो, अब मैले भनिहालेँ। ल सबजनालाई पिसफुल एरियाको लागि एकदम बेस्ट हुन्छ यो, पिस चाहिँ एकदम बेस्ट हो यो। यो यतापट्टि गेटमा चाहिँ इन्ट्री हो होइन, यहाँ चाहिँ इन्ट्री हो खासै। त्यो गुम्बा जाने बाटो साइडतिर हो, यो गुम्बा जाने बाटो साइडतिर हो, बसनगर जाने बाटोमा चाहिँ यहाँ इन्ट्री हो। भर्खर मान्छे आयो, त्यो इन्ट्री हो। त्यहाँबाट चाहिँ यहाँ इन्ट्री हुन्छ। यता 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 आएपछि यो तलको यो चेयरभन्दा तलपट्टि एउटा बाटो छ, यो चोबार लेखेको तलपट्टि बाटो छ। यहाँ चाहिँ बाइक पार्किङको लाइन सल्लो छ क्या, माथि बाइक पार्किङलाई, तलपट्टि चाहिँ बाइक पार्किङ गर्नु मिल्दैन, रिस्की एरिया पनि छ, मिल्दैन होइन। त्यही त्यही भएर यताबाट गएर तल गएर यो मनुष्य पार्कलाई तल ढोका खोलेको हुन्छ। तर त्यहाँ चाहिँ जाने बेला चाहिँ उनीहरूले नै आफै सोधेको अनुसारमा चाहिँ बिहान 6 बजीदेखि 10 बजीसम्मको लागि चाहिँ खोले हुँदो रहेछ राम्रोसँग चाहिँ। सायद अब मर्निङ वाक गर्नु यसो हुन्छ नि, फ्रेस हावा खानुको लागि ठिक हुन्छ, तर अरू टाइममा चाहिँ बन्द हुँदो रहेछ त्यो। सायद 5 बजेपछि पनि बन्द हुन्छ होला। यो दसैँको टाइम भएर नि होला, बच्चाहरू अब यहाँ चङ्गासँग आउनु मिल्ने, अलिकति धेरै एक्सिडेन्ट प्रायः होला कि भनेर त्यस्तोलाई चाहिँ अलिकति अभोइड नै गर्नु खोजेको रहेछ। त्यो राम्रो पनि हो, आफै पाउनु त के गुमाउनु परिहाल्यो, त्यही भएर त्यस्तै छ। ए आइपुग्यो, ल राम्रो छ, एकदम राम्रो छ। आयो भने चाहिँ यहाँनिर हाइकिङ साइकिङ भन्दा पनि यहीँतिर आएर यसो चिसो अब यति मजाले आउँछ नि। यो हेर यहाँ लेडिज अब ऊ एक्लै बसिरहेको छ, कति पिसफुल उसले फिल गरिरहेको छ, अब उसलाई थाहा छ त्यो कुरा। राम्रो छ ठाउँ चाहिँ। त्यहाँतिरको यो ठाउँ चाहिँ अलिक ठुलो छ क्यारे। यो जुन गाडीहरू कुदिरहेको छ त्यहाँ चाहिँ यहाँ देख्दैन रहेछ। जस्तो ठाउँ छ भनेको एकान्त बनाएको माथि उकालो क्या, त्यो यातायात त्यहाँदेखि यहाँसम्मको डिस्टेन्स राम्रो छ। ल चोभार सकियो, एकदम राम्रो लाग्यो मलाई चाहिँ। झ्याउ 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 भन्दा पनि टाढा छ क्या, पिसफुल। अझ यो मौसम क्लियर भए यति राम्रो देख्छ नि, क्लियर भएको टाइममा त सिधै यहीँ आयो हुन्छ, एकदम क्लियर भएको टाइममा। पानी परेपछिको भोलिपल्ट जुन घाम लाग्छ नि त्यो टाइममा आयो भने त एकदम राम्रो छ यो, एकदम राम्रो लाग्यो मलाई चाहिँ। अब यो चाहिँ युट्युबमा पनि आउँछ, इमेज पनि आउँछ।